सुनसान गाउँ अनि गाउँमा कोही नभएको, हिउँबा जति सबै कोही त खाडीमा त कोही इन्डियातिर। त्यसैभित्र म पनि पर्दछु। म पनि अहिले इन्डियाको एउटा कुनामा आएर बसिरहेको छु। यस्तै छ जिन्दगी। र गाउँतिर यस्तै होला भनेर, तर यो नेपाल त होइन, तर पनि नेपाललाई सम्झँदै नेपाल गाउँमा पनि यस्तै होला भन्ने, गाउँको हकिकत पनि यस्तै होला भनेर यो गाउँको मैले भिडियो बनाएको छु। र हाम्रो चाहिँ यसरी अब गाउँलाई खाली नहुने वातावरण मिलाइदिन पर्यो सरकारले। टक्क गाउँघरमै काम गर्न पर्यो, आफै खेतीबाली लगाउन पर्यो, कोही कसैलाई रोजगार दिन पर्यो पढे लेखेकाहरूलाई, त्यस्तो त्यस्तो टक्क सरकारले पनि व्यवस्था मिलाउनु पर्यो। र बाँकी बोल्नलाई हल्का यो भिडियो मिलेको छैन, त्यही पनि मिलाएर हेरिदिनु होला भन्ने आशा गर्दछु। सबैजनाले टक्क च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै अहिले दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। टक्क हाम्रो छोराछोरी खाना खाँदै अनि अहिलेको मौसम भने यतातिर बिग्रिरहेको अवस्था देखिन्छ। हेर्नुहोस् कसरी झरी परिरहेको छ बाहिरतिर, भित्र।
अनि केटाहरू जोस दिइरहेछन्, मेरो छोरीहरूले पनि जोस दिइरहेछन्। जे जसो भए पनि लसुन लगाउने त्यसरी है हाम्रो चाहिँ तयार भइसकेको छ। टक्क चलाउनु पऱ्यो होइन, छिटो छिटो एकदम थाहा चलाउनु पऱ्यो है। बगाल तरिकाले गर्नु पऱ्यो काम भनेको। टक्क लसुन लगाउनु नजानेकोलाई सघाउनु छैन, लसुन लगाउन सिक्नुपर्छ होइन। यसो लगाइन्छ लसुनहरू, यसरी गरिन्छ कृषि हो। यो चाहिँ यसरी गर्ने हो, सबैजनाले सिक्नुपर्छ है। यो यहाँ मात्र नभएर घरतिर जाँदा पनि सहज हुन्छ, किनकि खानाको लागि मान्छेलाई चाहिने। यता चाहिँ हाम्रो चाहिँ धनियाँ थियो, धनियाँ मऱ्यो, अहिले चाहिँ यसो भइरहेको छ। हल्का हल्का।
आज चाहिँ लसुन लगाउने रे, हाम्रो चाहिँ लसुन लगाउने कार्यक्रम हुँदैछ। टक्क हामी चाहिँ लसुन ससुन लगाउने हो। अब लसुनको सिजन भइसक्यो, हामी चाहिँ हल्का ढिला पनि भइसकेका छौँ र मान्छेहरूले लसुन लगाएर यत्रो पनि भइसकेको छ। यता अपोजिट साइड देख्न सक्नुहुन्छ, त्यो चाहिँ लसुन हो। अब हामी पनि चाहिँ
बादमा।